त्यो स्टाफहरूलाई के भन्नुहोस् न, तर मैले एकदम हेर्नुहुन्छ उनीहरूले, तर म एकदम माया चाहिँ गर्छु उनीहरूलाई।
हेर्नुहुन्छ भन्नुहोस् के भन्नु, आज मन खोलेर भनिदिनुहोस्।
मन खोलेर उहाँहरूलाई मैले भन्दाखेरि चाहिँ के भन्छु भने बाबुहरू जहाँ गयो नि अनुशासन जोड्नु है। हामीले पुरानो उखान छ नि, भित्ताको नि कान हुन्छ भने,
तपाईँको स्टाफ मात्रै, सबैको स्टाफ, सबैको लागि
भित्ताको नि कान हुन्छ भने जस्तो भित्ता भित्ता पनि अहिले सिसी क्यामेरा छ भन्छु कि।
हो नि, अप्रत्यक्ष रूपमा देखिरहेको हुन्छ।
अप्रत्यक्ष रूपमा देखिरहेको हुन्छ काहीँ न काहीँ, तर कुनै बेला देखेर पनि अनदेखा गर्नुपर्ने रहेछ हामीले, हामी एज अ ओनरले, किनभने नेपालमा चाहिँ जनशक्ति कम भएको कारणले गर्दा देखिरहेको हुन्छ।
हो नि, हो नि, हो नि, हो नि। गएपछि घरमा सुत्छु बरु भन्ने हुन्छ, को विदेश गएर घरमा सुत्नु पाइँदैन।
अनि
अब यहाँ चाहिँ घर सुत्दै घरमा सुत्छु नि, जान्छु छोडिदिन्छु भनेर अब हिँडिदिने चलन छ अलिकति, अब घुर्की लाउने चलन होइन।
अहिले सुत्छु हिँडिदिने चलन छ, जनशक्ति सबै नेपालबाट उडिसके प्लेनमा, अनि यहाँ त सीमित मान्छे छ मात्रै भने उनीहरूलाई पनि थाहा छ, अनि अलिकति घुर्की लाउँछ।
यो छैन। हो नि, हो नि, हो नि, हो नि।
अनि मैले भन्छु घुर्की नलाऊ, म चाहिँ अलिकति राम्रोसँग सिक,
सिक राम्रोसँगले, पछि गएर आफू पनि मालिक बन्ने प्रयास गर। त्यो सिक्दैमा त्यो स्किल भन्दा आफ्नै लागि हो नि, होइन नि, आफ्नै लागि हो नि, त्यो त आफ्नै लागि हो।
त्यो मेरो लागि होइन, होइन आफ्नै लागि भनेर सोच भनेर भनिरहेको हुन्छु।
पछि गएर उसको पनि प्लानिङ गरेर जानु पऱ्यो। त्यो मैले पनि मेरो स्टाफहरूलाई त्यही भन्छु, मेरो लागि होइन, तपाईँहरूकै लागि हो।
हजुर
सिक्नुहोस् सकेसम्म, पछि गएर आफू पनि मालिक बन्नु सपना बोक्नुहोस्। म पनि कोरियामा बस्दाखेरि साहुले मलाई भन्नुहुन्थ्यो, साजाङनिमले या फिखे भन्थ्यो मलाई होइन, साजाङ थेन सेङ्गा घेरा मालिक हुने विचार गर, न अल्गु चेरो थेमेन अल्गु चेमे थेन गया होइन, महिनाभरि स्यालेरीमा त सीमित रहन्छस्, जिन्दगीमा मालिक बन्ने प्रयास गर भन्नुहुन्थ्यो कि।
हजुर हो,
त्यही कुरालाई नै मैले मन गरेर नेपालमा आएर जस्तै दुःख सुख भए पनि म एक चरण चाहिँ प्रयास गर्छु मालिक बन्ने भनेर त्यसरी सुरुवात गरेँ मैले पनि व्यवसायलाई। गर्दै जाँदा कति लडियो उठ्यो, अब त्यस्तै हुँदै जाँदाखेरि अहिले पनि त्यही नै क्रमहरू छ होइन, यसरी नै अगाडि बढिँदैछ अब होइन। त्यो भनेपछि मान्छेको जीवनमा उकाली ओह्राली चिप्लो हिलो बाटो त आइ नै रहन्छ, तर त्यसलाई कसरी सम्हालेर लाने भनेको चाहिँ आफूमा हुनु पऱ्यो, धैर्यता हुनु पऱ्यो मेन चाहिँ है।
धैर्यता हुनु पर्यो।